साथीहरू नमस्कार, सधैँका झैँ गरेर आज पनि हामी गोर्खापुत्र विशेष बुधबारे श्रृङ्खला अन्तर्गत आएका छौँ। ढिलो नगरिकन आजको विषयवस्तु लगाउँ। प्रश्न नम्बर 1, हेनली पासपोर्ट इन्डेक्स 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? हेनली पासपोर्ट इन्डेक्स 2025मा नेपाल 101औं स्थानमा रहेको छ। हेनलीले सार्वजनिक गरेको सन् 2025को पासपोर्ट इन्डेक्सको विश्व वरीयताको शीर्ष स्थानमा कुन राष्ट्र परेको छ? सिङ्गापुर। त्यसै गरेर फिनल्यान्ड, फ्रान्स, जर्मनी, इटली, दक्षिण कोरिया, स्पेन, अस्ट्रेलिया शीर्ष 3 सूचीमा रहेका हेनली पासपोर्टको इन्डेक्समा रहेका विश्वका सुरुमा सिङ्गापुर, जापान, फिनल्यान्ड, फ्रान्स र जर्मनी, जुन चाहिँ फ्री भिसा पहुँच गन्तव्य सिङ्गापुरको 195, जापान 193, फिनल्यान्ड 192, फ्रान्स 191, जर्मनी 191 रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा जाउँ। नेपालको कूटनीतिक इतिहासमा पहिलो महिला राजदूतको पहिचान बनाउन सफल व्यक्तित्व विन्देश्वरी शाहको निधन कहिले भयो? महत्त्वपूर्ण छ साथीहरू, विन्देश्वरी शाहको निधन भयो उहाँको 2081 पुस 18 गते। 2081 पुस 18 गते भारतीय नाकाबन्दीका बेला दिल्लीमा नेपाली राजदूत रहेकी शाहले कुशलतापूर्वक भारतसँग सम्बन्ध सञ्चालन गरेको कूटनीतिज्ञको भनाइ छ। 2015 सालमा अधिकृतबाट परराष्ट्र सेवा प्रवेश गरेकी शाह नेपालको परराष्ट्र सेवाकी प्रथम महिला अधिकृत हुँदै ढाका स्थित नेपाली राजदूतावासमा प्रथम महिला कार्यवाहक राष्ट्रपति भएकी। 2044 सालमा उनी भारतका लागि राजदूत नियुक्ति भएकी। उनी चर्चित ब्याङ्कर अनिल केसरी शाहकी आमा पनि हुनुहुन्छ। प्रश्न नम्बर 3, बाल गायक सचिन परियारको निधन कहिले भयो? बाल गायक सचिन परियारको निधन 2081 पुस 18 गते। आफ्नै मौलिकपनले सामाजिक सञ्जालमा भाइरल भएका सचिनले दोहोरी गीत गाएर साथै मिठो शैलीमा कुरा गरेर सबैलाई मन्त्रमुग्ध पार्थे। ओठ खोलेर रातो रबर एक, रुमाल खस्छ कि के छ र हजुर, बरको छाया लगायत गीत गाएका सचिनले म्युजिक भिडियो र हास्य टेली श्रृङ्खलामा मेरी बासैमा अभिनय गरेका थिए। प्रश्न नम्बर 4, नेपालमा पहिलो पटक कुन वर्षलाई पर्यटन वर्षको रूपमा मनाइयो? नेपालमा पहिलो पटक 1998लाई, सन् 1998लाई पर्यटन वर्षको रूपमा मनाइयो। सरकारले 2025देखि 2035लाई पर्यटन वर्षको रूपमा मनाउने तयारी गरेको छ। प्रश्न नम्बर 5, अम्बेडकर विशिष्ट समाजसेवा पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? उहाँ हुनुहुन्छ दीपक विश्वकर्मा, उपप्रमुख, नीलकण्ठ नगरपालिका, धादिङ। भारतको नयाँ दिल्लीमा सम्पन्न अन्तर्राष्ट्रिय दलित सम्मेलनमा उनलाई सो पुरस्कार प्रदान गरिएको। प्रश्न नम्बर 6, नेपाल पत्रकार महासंघकै झन्डै 7 दशकको इतिहासमा पहिलो पटक अध्यक्ष बन्न सफल महिला सञ्चारकर्मी हुनुहुन्छ वरिष्ठ सञ्चारकर्मी निर्मला शर्मा। निर्मला शर्मा चाहिँ तपाईँको नेपाल पत्रकार महासंघको झन्डै 7 दशकको इतिहासमा पहिलो पटक अध्यक्ष बन्न सफल महिला सञ्चारकर्मी हुनुहुन्छ। महासंघको 2081 मङ्सिर 28मा सम्पन्न महाधिवेशनले अध्यक्षमा शर्मालाई निर्वाचित गरेको। महासंघको लामो इतिहासमा पहिलो पटक महिला नेतृत्व स्थापित भएको छ। प्रश्न नम्बर 17, 18 वर्षकै उमेरमा विश्व चेस च्याम्पियनसिपको उपाधि जित्दै नयाँ कीर्तिमान कायम गर्ने किशोर खेलाडीको हुनुहुन्छ। उहाँ भारतको गुकेश डोमराज, भारत। उहाँ यस्तो यहाँ चित्र पनि देखाएको छ। सन् 2024 डिसेम्बरमा सिङ्गापुरमा भएको प्रतियोगितामा उनले सो उपाधि जितेका। सन् 2006 को मेमा जन्मिएका गुकेश अहिलेसम्मकै सबैभन्दा कान्छो चेस विश्वविजेता हुन्। यसअघि सन् 1985मा मस्कोमा अनातोली कार्पोभलाई हराएको कान्छो चेस विश्वविजेता बनेका 22 वर्षीय गेरी कास्पारोभको रेकर्डलाई तोड्दै उनले कीर्तिमान कायम गरेका। गुकेशले 25 लाख अमेरिकी डलर पुरस्कार प्राप्त गरे। गुकेशले सन् 2019 जनवरी 15मा 12 वर्षमा 7 महिना 17 दिनको उमेरमा सबैभन्दा कम उमेरमा ग्रान्ड मास्टर बन्ने दोस्रो खेलाडी बनेका। उनीभन्दा अघि यस्ता इतिहास रच्ने रसियाका सर्गेई कर्जाकिन हुन्। प्रश्न नम्बर 8, दैलेखको जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङ गहिरो खोताल्ने कार्य कहिले सम्पन्न भयो?
2081 पुस 17 गते। विक्रमसम्म 2081 वैशाख 28 गतेदेखिबाट सुरु गरिएको ड्रिलिङ कार्य पुस 17 गते सकिएको खानी तथा भूगर्भ विभागले जनाएको। पेट्रोलियम अन्वेषणका निम्ति ड्रिलिङ सम्पन्न गरी नमुना सङ्कलन गरिएको। दैलेखको भौरवी गाउँपालिका 1 स्थित जलजलेमा 4002 मिटर गहिराईसम्म उत्खनन गरी पेट्रोलियम पदार्थ नमुना निकालिएको। ड्रिलिङ गरिएको स्थानमा प्राकृतिक ग्यासको भण्डारण रहेको अनुमान। अब चीनमा गरिने परीक्षणबाट अब के हुन्छ, त्यहाँ जब दोलखामा दैलेखमा परीक्षण गरियो होइन, तपाईँको अब चीनमा हुने परीक्षणबाट त्यो भण्डार कति व्यापक छ र व्यावसायिक उत्पादनको सम्भावना भए नभएको पत्ता लाग्ने भनेको छ। खानी तथा भूगर्भ विभाग, चाइना जियोलोजिकल सर्वे तथा सिभिल ड्रिलिङ इन्जिनियर कम्पनी ड्रिलिङले गरेको। प्रश्न नम्बर 9, सन् 2024मा नेपाल भ्रमण गर्ने पर्यटन सङ्ख्या कति प्रतिशतले वृद्धि भएको छ? नेपालमा 17%ले। 2023मा चाहिँ 10,14,882 पर्यटन नेपाल आएका थिए भने तपाईँको 11 लाख 2024मा 47,567 पर्यटक नेपाल आएका छन्। पर्यटन आउने प्रमुख गन्तव्य भारतबाट अमेरिका, चीन, त्यस पछाडि बेलायत रहेको छ। प्रश्न नम्बर 10, अमेरिकाको क्यालिफोर्निया स्थित सान फ्रान्सिस्कोमा सम्पन्न गोल्डन चलचित्र अवार्ड 2024मा लाइफ टाइम अचिभमेन्ट अवार्ड कसलाई प्रदान गरियो? अभिनेता शिव श्रेष्ठ। उत्कृष्ट चलचित्र पुजार सार्की, उत्कृष्ट अभिनेता अनमोल केसी चलचित्र फर्की फर्की, अभिनेत्री अर्चल शर्मा डिग्री माइला, निर्देशक दिनेश राउत चलचित्र पुजारी सार्की, पपुलर अभिनेता प्रदीप खड्का, पपुलर अभिनेत्री केकी अधिकारी, उत्कृष्ट लेखक दिपेन्द्र लामा चलचित्र नाङ्गो गाउँ, उत्कृष्ट छायाकार आलोक शुक्ल चलचित्र नाङ्गो गाउँ, उत्कृष्ट गायक एसटी योगी चलचित्र नाङ्गो गाउँ सुन सुन सुन्दर गीतबाट, उत्कृष्ट गायिका समीक्षा अधिकारी चलचित्र बोक्सीको घर बुझिन मैले गीतबाट, उत्कृष्ट सङ्गीतकार प्रकाश सपुत र यसरी रहेको छ। प्रश्न नम्बर 11, सन् 2024को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना कहाँ हुने भएको छ? Saudi Arabia. सन् 2026को विश्वकप आयोजक राष्ट्र अमेरिका, मेक्सिको र क्यानाडा। 2030को चाहिँ तपाईँको तीन राष्ट्रहरू छन्, तपाईँको युरोप, अफ्रिका र दक्षिण अमेरिका। सन् 2030मा फिफा विश्वकप फुटबलको आयोजना 100 वर्ष पुगेको अवसरमा फुटबलको उत्सव मनाउन फिफाद्वारा दक्षिण अमेरिकाका तीन राष्ट्रमा पनि खेल आयोजना गरिने भएको छ। प्रश्न नम्बर 12, सम्पत्ति शुद्धिकरण निर्माण राष्ट्रिय दिवस कहिले मनाइन्छ? माघ 14 गते, पुस 16 गतेको निर्णय बमोजिम। प्रश्न नम्बर 13, जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनिन्छ? यसलाई भनिन्छ एन्जाइबर। विश्वमा भएको विविध कीर्तिमान उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको पहिलो प्रकाशन सन् 1955 अगस्त 27मा बेलायतको लन्डनमा भएको। प्रश्न 14, पहिलो विश्व संस्कृति सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? पहिलो विश्व संस्कृति सम्मेलन नयाँ दिल्लीमा सम्पन्न भएको थियो सन् 1972 मार्च 26 देखि 31 सम्म। प्रतिष्ठित ISO 27001 2022 र 27701 2019 को मान्यता प्राप्त गर्ने पहिलो दूरसञ्चार कम्पनी हो एनसेल। प्रश्न नम्बर 16, मनोरम कुहीलाई ताल कहाँ पर्दछ रे? मनोरम कुहीलाई ताल राजीपुर कैलाली। प्रश्न नम्बर 17, नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 कहिले स्वीकृत गरियो? 2081 पुस 16 गते। प्रश्न नम्बर 18, ISO 27001 2022 प्रमाणपत्र प्राप्त गर्न सफल नेपाली ब्याङ्क कुन हो? यो हो नबिल ब्याङ्क 2025 जनवरीमा। प्रश्न नम्बर 19, भिक्टोरिया ताल अफ्रिकामा पर्दछ भने ग्रेट भिक्टोरिया ताल अस्ट्रेलियामा पर्दछ। भिक्टोरिया ताल भन्यो भने अफ्रिका, ग्रेट भिक्टोरिया मरुभूमि भन्यो भने अस्ट्रेलिया। प्रश्न नम्बर 20, माधवी कसले लेखेका कुन विधाको रचना हो? मदन मणि दीक्षितको उपन्यास हो। विधा चाहिँ उपन्यास, माधवी मदन मणि दीक्षित। प्रश्न नम्बर 21, लस्ट इन ट्रान्जिसन नामक कृतिका लेखक को हुन्? उहाँ हुनुहुन्छ कुलचन्द्र गौतम।
प्रश्न नम्बर 22, नेपालको आजको अन्तिम प्रश्न। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि गरेको हो? यो चाहिँ कहिलेदेखि गरियो? 2081 माघ 1 देखि। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था 2081 माघ 1 देखि। यहाँ भनिएको छ, के भनेको छ एकचोटि हेरौँ है त। केन्द्रीय ब्याङ्कले 2081 पुस 25 मा निर्देशन जारी गर्दै 1 माघदेखि ब्याङ्क तथा वित्तीय संस्थालाई अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र वा नम्बरको आधारमा मात्र खाता खोल्नुपर्ने व्यवस्था उल्लेख गरेको छ। आजको विषय समसामयिक विषयवस्तु यति नै रह्यो। केही तपाईँलाई लागेका जिज्ञासा, समस्या सुधार गर्नुपर्ने केही भुल भएमा कमेन्ट गर्न सक्नुहुनेछ। आगामी दिनमा नयाँ नयाँ हामीले भिडियोहरू परिष्कृत गर्दै तपाईँहरूको माझ ल्याउने कोसिस गर्नेछौँ।